तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
गुगली ऋषिदेवलाई म सभापतिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। गुगली ऋषिदेव कतै। त्यस्तै प्रकारले फेरि म आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा यसै वडाका अर्थात् रङ्गेली नगरपालिका 5का वडा अध्यक्ष श्रीमान महानन्द मण्डलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु।
ताली बजाना छै कस्सी के। नहीं चोट नहीं लगते।
यस्तै अतिथिकै आसन ग्रहणकै क्रममा आजको यस कार्यक्रमका विशिष्ट अतिथि हुर्लाबारी नगरपालिका वार्ड नम्बर 7 स्थित बेथेल एकाडेमीका संस्थापक तथा प्रिन्सिपल दिपक न्यौपानेज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु।
बे बजा।
म विशिष्ट अतिथिकै आसन ग्रहणकै क्रममा म पत्रकार दुवै किशोर श्रेष्ठ र भास्कर श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु।
आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यसैगरी यस कार्यक्रमका प्रमुख अतिथि यो रङ्गेली नगरपालिका वार्ड नम्बर 5 का वार्ड अध्यक्ष आदरणीय सर यहाँ हुनुहुन्छ महानन्द मण्डलज्यू, त्यसैगरी स्थानीय प्रहरी चौकीबाट आउनुभएको छ आदरणीय किशोर गौतम सर, भास्कर गौतम सर, त्यसैगरी शङ्कर कार्की सर, त्यसैगरी तमाम उपस्थित मैले मान्नुपर्ने सम्पूर्ण आदरणीय बुबा आमा, दाजुभाइ तथा साना साना भाइ बहिनीहरूमा सबैमा हार्दिक नमस्ते भन्न चाहन्छु।
महानन्द मण्डल, शङ्कर कार्की
र विशेष गरी मैले चाहिँ यो प्रोजेक्टको लागि चाहिँ आजभन्दा एक महिना अगाडि यो ठाउँमा आएको थियौँ र यहाँ चाहिँ हामीले अनुग्रह ट्युसन सेन्टर भनेर चाहिँ एउटा यहाँले ट्युसन स्टार्ट गरेको छ। विशेष गरी के फोकस हो भन्दा चाहिँ यहाँको बालबालिकाहरू चाहिँ शिक्षाबाट वञ्चित नहुन्। विशेष गरी मुलुकमै आज मुसर जातिहरू लगायत अन्य केही आदिवासी जातिहरू चाहिँ शिक्षाको क्षेत्रबाट, विकासको क्षेत्रबाट चाहिँ त्यो पहुँचदेखि टाढा भएको अवस्थाहरू छ। र घरिघरि हामी विभिन्न मिडियामा देख्छौँ, जाडोको कारणले, कहिलेकाहीँ गर्मीको कारणले, विभिन्न कारणले यस्तो समुदायमा धेरै बालबालिकाको मृत्यु भएको चाहिँ हामीले देखेका छौँ। त्यस कारणले गर्दा मैले पनि विद्यालयमा आफै 12 जना नानीहरू, अर्फन नानीहरू पालेर बसेको छु र सँगसँगै विद्यालयमा धेरै 40 जना भन्दा बढी नानीहरूलाई फ्री स्कलरसिपमा स्कुलमा पढाइराखेको छु। त्यो मेरो दर्शनले गर्दा आज तमाम बालबालिका बिचमा चाहिँ यसरी चाहिँ लत्ता कपडा बाँड्ने उद्देश्यले चाहिँ मैले केही लत्ता कपडाहरू लिएर आएको छु। र उद्देश्य के हो त भन्दा विशेष गरी कोही पनि मानिस चाहिँ भोको रहनु हुँदैन र कोही पनि मानिस चाहिँ नाङ्गो रहनु हुँदैन भन्ने कुरा हो। र यसलाई चाहिँ कन्टिन्युटी भोलिका दिनमा यसलाई सधैँभरि प्रत्येक वर्ष चाहिँ यहाँका बच्चाहरूको सबल नभएसम्म चाहिँ यो कार्यक्रमलाई प्रत्येक वर्षको एकपल्ट चाहिँ यसरी लत्ता कपडा वितरण कार्यक्रम र अन्य यहाँ नानीहरूलाई पढ्ने सुविधाको लागि चाहिने मेटेरियल्सहरू र यहाँको उचित शिक्षकलाई राखेर ट्युसन क्लासहरू सुरु गर्दै लाने र भविष्यमा चाहिँ यहाँको समुदाय, यहाँको वार्डबाट अनुमति र यहाँको वार्डबाट सहयोग भएमा भोलि एउटा फ्री स्कलरसिपमा एउटा स्कुल खोलेर यस्ता समुदायको बिचमा, यस्ता नानीहरूको बिचमा चाहिँ एउटा गुणस्तरीय एजुकेसन दिने भन्ने उद्देश्यले चाहिँ यो काम सुरु गरेको हो। र विशेष गरी आज मैले यो सहयोग ल्याइराख्दा मलाई केही साथीहरू विदेशमा बस्नुहुने मेरा अनन्य साथीहरू मित्रहरूले पनि सहयोग गर्नुभएको छ। उहाँहरू यो प्रोजेक्टमा हुनुहुन्छ र यो प्रोजेक्टलाई उहाँहरू पनि टिममा भएको कारणले गर्दा केही साथीले सहयोग गर्नुभएको छ। उहाँहरूको पनि म यतिखेर यो मिडिया मार्फत नाम लिन चाहन्छु। एकजना दुईजना मेरो दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ। विशेष गरी उहाँहरू चाहिँ अहिले हङकङमा बस्नुहुन्छ र अस्मिता वाइबा र ओसिया वाइबा भन्ने दुईजना बहिनी हुनुहुन्छ।
ताली बजाएर स्वागत गरौँ।
उहाँले चाहिँ 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी उहाँहरूको नेपालको घर चाहिँ झारबारी रहेको छ, उलाबा मोरङको झारबारी भन्ने ठाउँमा, र हाल अहिले उहाँहरू चाहिँ हङकङमा बस्नुहुन्छ। त्यसै गरी अर्को हाम्रो दिदी हुनुहुन्छ अमेरिकाबाट, सुमित्रा बुढाथोकी, उहाँले चाहिँ रु 10,000 रुपियाँ यसरी सहयोग गर्नुभएको छ। आदरणीय दिदीले, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हङकङमा बस्नुहुन्छ मेरो सहयात्री साथी, सँगै पढेर हामी अगाडि बढेका छौँ र हङकङमा उहाँले मिडिया पनि चलाउनुहुन्छ, मजाको टिभीमा पनि काम गर्नुहुन्छ र उहाँ चाहिँ मोरङको बेलबारी भन्ने स्थानमा बस्नुहुन्छ। उहाँको नेपालको घर चाहिँ अहिले हङकङमै हुनुहुन्छ। उहाँ हुनुहुन्छ अनुज रोक्का। उहाँले चाहिँ मलाई 30,000 रुपियाँ सहयोग गर्नुभएको छ र मैले व्यक्तिगत 10,000 रुपियाँ, मेरो व्यक्तिगत 10,000 रुपियाँ गएर जम्मा 60,000 बराबरको यो लत्ता कपडा र हामीले गाडी भाडासहित गएर हामी आएका छौँ। र यो सहयोग गर्नुहुने सबैलाई म यही मिडिया मार्फत धन्यवाद दिन चाहन्छु र उहाँहरूसँग मिलेर अन्य पनि काम गर्नको लागि पनि यहाँहरू जानकारी गराउन चाहन्छु। र विशेष गरी हाम्रो उद्देश्य यही हो, मैले अघि तपाईँलाई भने नेपालमा मैले सकेसम्म र मेरो क्षमताले सकेसम्म मैले देखेर मैले गर्ने ठाउँसम्म कोही मानिस भोको नरहोस् र कोही मानिस पनि नाङ्गो रहनु हुँदैन। हामी नेपाली चाहे सडकमा बस्ने नेपाली किन नहोस्, चाहे ठेला कुदाउने नेपाली किन नहोस्, चाहे मन्त्रालयमा र ठुल्ठुला तपाईँको चाहिँ घरमा दरबारमा बस्ने बालबालिका किन नहोस्, सबै बालबालिकालाई एउटै भोक लाग्छ, एउटै जाडो हुन्छ। त्यस कारणले गर्दा यी सबैलाई जाडो ढाक्नको लागि र खानको लागि सबैलाई एउटै चिजको आहारा चाहिन्छ। त्यस कारणले गर्दा चाहिँ मैले त्यो उद्देश्य बनाएर आज यहाँ आएको छु। र यहाँ जम्मा आज हामीले यहाँ चाहिँ विशेष गरी हामीलाई विशेष गरी हाम्रो दानियल पण्डितजीले हामीलाई उहाँ सहयोग गर्नुभएको छ, सबै म्यानेजमेन्ट उहाँले गर्नुभएको छ, उहाँले मिडिया मार्फत देखिराख्नु भएको छ। उहाँलाई पनि म एकपल्ट ताली बजाएर धन्यवाद दिनलाई म आग्रह गर्न चाहन्छु। र विशेष गरी यहाँ आज जम्मा सङ्ख्याको रूपमा हेर्ने हो भने हामीले केटाहरू मात्रै हेर्ने हो भने मसिना केटा चाहिँ केटाकेटी मध्येमा तपाईँ केटा मध्येमा तपाईँको 26 जना र केटीको सङ्ख्यामा 24 जना गएर तपाईँको चाहिँ 50 जना बालबालिका र त्यसगरी 6 जना विधवा आमाहरू र तपाईँको 2 जना अपाङ्ग तपाईँको चाहिँ शरीरले अलिकति उहाँलाई अशक्त बनाएको छ, उहाँहरूलाई चाहिँ यसरी लत्ता कपडा वितरण गर्ने कार्यक्रम लिएर मैले आएको छु। र यो कार्यक्रमलाई यो वर्ष यसमै हामी राख्छौँ र भोलिका दिनमा बर्खामा परेको अवस्थामा, अप्ठ्यारो परेको अवस्थामा पनि यसलाई निरन्तर अगाडि बढाउने पनि जानकारी गर्न चाहन्छु। र विशेष गरी अर्को कुरा चाहिँ यहाँ हामीले अनुग्रह ट्युसन सेन्टर भनेर स्कुल खोलेका छौँ, सानो ट्युसन सेन्टर खोलेका छौँ। यसमा भोलि वार्ड कार्यालय समक्ष आएर यहाँहरूसँग अनुरोध गर्न चाहन्छु र वार्ड कार्यालयले केही बजेट, सामान्यतया केही बजेट दिनुभयो भने म व्यक्तिगत आफै लगानी एक्सर्साइज गरेर यहाँ एउटा छुट्टै यहाँका समुदाय आदिवासी जनजाति अथवा आदिवासी समुदायका जो पढाइबाट वञ्चित छन्, स्कुल नपठाएको अवस्थाहरू छ, त्यस्ता बालबालिकाको लागि चाहिँ एउटा छुट्टै स्कुलको रूपमा चाहिँ सुरु गर्नुपर्छ भन्ने उद्देश्य बनाएको छु। र वार्ड अध्यक्षज्यूसँग पनि यो निवेदन गर्न चाहन्छु यतिखेर नै। र विशेष गरी मेरो उद्देश्य, मेरो दर्शन यही नै कुराहरू मैले बाँडेको छु। र बाँकी आज हामी यो सम्पूर्ण चाहिँ कपडा पनि बाँड्न आएको छौँ। यहाँहरू सबैलाई देख्न पाउँदा सबै मलाई त के लाग्छ भने चाहे पहाडको क्षेत्री बाहुन किन नहोस्, चाहे तपाईँको चाहिँ पहाडको मतवाली किन नहोस्, चाहे मधेसमा बस्ने मधेसी आदिवासी दाजुभाइ किन नहोस्, चाहे कर्णालीको किन नहोस्, चाहे पूर्वको किन होस्, हामी सबै नेपाली एउटै हौँ। हामी सबैलाई नेपालको माया छ, हामी सबैले मिलेर नेपाल बनाउने हो भन्ने उद्देश्य मैले लिएको छु। र यही टिममा सबैजना सरिक भएर हामी सबैजनालाई जातीयतालाई पर राखेर, हाम्रो धर्म र भाषालाई पर राखेर सधैँभरि एउटा नेपालीको सम्बन्ध जोडेर जानुपर्छ भन्ने सन्देश पनि दिन चाहन्छु। र धेरै छ नि त, सबै मार्फत अहिले सुरुमा यो म एक दुईवटा हात लाइन्छ,
हाम्रा बीचमा हाम्रै समाजका दुईजना हुनुहुन्छ, बिल्सा सरदार र वरुण मण्डल। उहाँलाई म बेथेल एकाडेमीका प्रिन्सिपल तथा समाजसेवी दिपक न्यौपानेज्यूलाई जाडोको केही कपडा प्रदान गरिदिनु हुन म अनुरोध गर्छु। ताली बजाएर यो
केटाकेटी केटाकेटी केटाकेटी
अब आउनु दुईजना, उहाँहरूलाई यहाँ लगाउँ होइन, उहाँहरूलाई त्यसो दुईजना आइदिनुहोस्, दुईजना आइदिनुहोस्, उहाँहरूलाई आफू ल ल यहीँ बस्नु, ठिक छ बस्नु।
होइन, उहाँहरू बस्नुहोस्, अरू त लिइहाल्छ नि, अरू लिएर जानुहुन्छ।
त्यसपछि म अब एकल महिलाले म बोलाउन गइरहेको छु। एकल महिलामा मिलन राजवंशी, मिलन राजवंशी यहाँ आइदिनुहोस्। मिलन राजवंशी, रतिया ऋषिदेव, रतिया ऋषिदेव। अब यो लुगा वितरण गरिदिनु हुनको लागि म वडा अध्यक्ष महानन्द मण्डलज्यूलाई म यहाँ निम्ताउन गइरहेको छु।
सर बाहिरबाट भनिदिनु कि लिँदो रहेछ क्या।
ए
यहाँ तपाईँ यहाँनिर बसिदिनु न। हो, त्यहाँबाट भनिदिनु।
ताली बजाउँ हामी।
आमाहरूको
अब आमाहरू वृद्धमा म बोलाउन गइरहेको छु मोहरी देवी मण्डल, मोहरी देवी मण्डल।
मोहरी देवी मण्डल छिटो छिटो जानु।
यस्तै प्रकारले सहगिया ऋषिदेव, सहगिया ऋषिदेव, रजिया ऋषिदेव, रजिया ऋषिदेव, रजिया रजिया। पूरा पक्री लाग्यो उमर घुमा दौ अब
कते उमेर एलो?
मण्डल, रिया मण्डल, रिया मण्डल।
त्यहाँबाट पठाइदिनुहोस्, नानी पठाइदिनुहोस्।
ताली बजाउनु सबै। सोनिया ऋषिदेव, पिङ्की ऋषिदेव, पिङ्की ऋषिदेव, गुन्जा पासवान, गुन्जा पासवान।
गुन्जा पासवान नै छ।
यहाँ राख्नु, अघि राख्नु भएको थियो नि यहाँ। अघि कहाँ छ त्यो उता ब्रिजको त्यहीँ राखिदिनु। यहाँ राधिका ऋषिदेवको उमेर आएको छैनन्, को छ राधिका ऋषिदेव?
यहाँ बढी आयो नि त। खै अब यहाँ ठुलो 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 नानीको कति वर्षको?
अब सोनिया ऋषिदेव गेले। सोनिया।
10
हस् सर, त्यहाँ मिस्टेक हुन्छ।
त्यही मिलाउँदै
उसलाई दिँदा भयो,
उसलाई दिँदा हुन्छ। ठिक छ, ठिक
उसलाई दिउँ।
छ, दिनु दिनु।
कतिको ठुलो क्लासको के ठुलो उमेरको दिएँ?
यो 10
ल।
र निःशुल्क ट्युसन सेन्टरमा बोलाएर जुन दुई शब्द बोल्न दिनुभयो त्यसको लागि यो टिमलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र खास गरेर उहाँ सरहरू जुन उर्लाबारीबाट आउनु भएको छ, यो सहयोगको अपेक्षा लिएर तपाईँहरूको गाउँमा सहयोग लिइराख्दा मात्रै हुँदैन, त्यसलाई कार्यान्वयन पनि गर्नुपर्छ। हामीले पटक पटक भनिरहेको छु। म यो स्कुलमा आउँदाखेरि जहिले पनि विद्यार्थी न्यून अवस्थामा हेर्छु। म सरहरूलाई सोध्छु किन गाउँका भाइ बहिनीहरू आउन मान्दैन, जाडो छ, ऊ छ। बेला बेलामा सहयोग हुने कुराहरू हाम्रो नगरपालिकाबाट पनि भएकै हो। परपलार पनि हामी बुढाहरूको लागि केही कम्बल वितरण गरेका थियौँ, फेरि यसपालि पनि हामीले विचार गरेका छौँ। र बिचमा मैले रोटरी क्लबबाट पनि कुरा गरेको छु कि गरिब विद्यार्थीहरूको लागि सहयोगको लागि। यस्तै अब बैजनाथ सरले जुन यहाँ ट्युसन सेन्टर खोलेर आज एउटा ट्युसन सेन्टरको स्थापना गर्नुभयो, यी गाउँका बालबालिकाहरू र खास गरी उहाँका गार्जनहरू तपाईँहरूले सजग हुनुभयो, बेलामै पठाउनु भयो, पढाउ गर्नुभयो भने सबै कुरा किनेर लिन सकिन्छ। खास गरी हम बताबै छी कि सब चीज किन के लिए सकबै, विद्या जे छै ओ किन के नहि ले सकै छै। कतनो पैसा जे लगेतै ई करतै ने ओकरा ओ नहि भेटतै। ओकर लिए की छै कि बाल बच्चाके समयमे स्कुल पठेबै और सरकारी विद्यालयमे भी अहाँ सबके सुविधा देने छै। की कहै छै दलितके ई सबके जे छात्रवृत्ति छै ओ वितरण भए रहल छै। ओ कारणसँ हम कए बेर अमगाछी स्कुलमे सेहो अनुगमनमे एलियै तऽ हम देखलियै विद्यार्थी बहुत कम। सर सब पूछै छियै तऽ सर हमसब तऽ कोशिश करै छियै, हमसब जाइ छियै। अब गाँवमे ओसब आबिके हम कहने भी छियै कि होइन सर गाँवमे जाके एकटा टोल भेला कए के ओकरा सब।
रहेको छ। यसको लागि स्थानीय वडा नम्बर 5बाट एउटा प्रशंसा पत्र दिने काम भइरहेको छ र यो प्रशंसा पत्र म वडा अध्यक्षज्यूलाई पढेर अनि प्रिन्सिपल साहेबलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्छु। ताली बजाएर
रङ्गेली नगरपालिका वडा नम्बर 5 विषय प्रशंसा पत्र सम्बन्धमा श्री दिपक न्यौपानेज्यू, संस्थापक प्रिन्सिपल पृथ्वी एकाडेमी उर्लाबारी 7। उपरोक्त सम्बन्धमा तपाईँले रङ्गेली नगरपालिका वडा नम्बर 5 रहेका मुसहर बस्तीमा शिक्षा तथा जाडोको समयमा मध्यनजर गर्दै प्रत्येक वर्ष शैक्षिक सामग्री तथा लत्ता कपडा वितरण गर्ने प्रतिबद्धता सहित उक्त बस्तीमा मुसहर, केवरा तथा अन्य जातिका 26 जना बालिका, 24 जना बालक, 6 जना विधवा तथा वृद्ध 2 जना अपाङ्ग गरी जम्मा 58 जना गरिबी तथा पिछडिएका व्यक्तिहरूलाई मिति 2075 9 महिना 20 गते शैक्षिक सामग्री तथा लत्ता कपडा वितरण गरी सहयोग गर्नु पुर्याउनु भएको हुँदा यहाँको कामको उच्च मूल्याङ्कन गर्दै यो प्रशंसा पत्र प्रदान गर्दछौँ। धन्यवाद।